नमस्ते, तपाईहरू हेर्दै र सुन्दै हुनुहुन्छ फिटियस राज अफिसियलको ट्रेडिङ सम्बन्धी जानकारीमूलक पडकास्ट। आजको विषय अलि रोचक छ है। सुरुमै एउटा सानो खेलको कल्पना गरौँ न। मानौ यहाँ दुईवटा कचौरा छन् अनि एउटामा 500 रुपियाँ लुकाइएको छ। अब ती कचौरालाई यति छिटो छिटो यताउति गरिन्छ नि,
अन्त्यमा पैसा कुनमा छ भनेर पत्ता लगाउनै गाह्रो हुन्छ।
होइन त?
हो, ठ्याक्कै त्यस्तै।
सेयर बजारमा पनि ठूला खेलाडीहरूले साना ट्रेडरको आँखा अगाडिबाटै यसरी नै पैसा गायब पारिरहेका हुन्छन् नि।
बाहिरबाट हेर्दा बजार एकदम सामान्य चार्ट र ग्राफको पारदर्शी खेल जस्तो देखिन्छ, तर भित्रभित्रै यो एउटा एकदमै जटिल चक्र हो क्या। हामीले स्क्रिनमा देख्ने कुरा र बजारको वास्तविकता बीच निकै ठूलो खाडल छ।
अनि आज हामी त्यही खाडलको खोजी गर्दैछौँ। हामी यो बुझ्ने प्रयास गर्नेछौँ कि यो सपोर्ट र रेजिस्टेन्स जस्ता पुराना तरिकाहरू किन बारम्बार फेल हुन्छन् अनि यो स्मार्ट मनी कन्सेप्ट प्रयोग गरेर उनीहरूको वास्तविक चाल कसरी बुझ्ने भनेर पनि हेर्छौँ।
एकदम। यो कुरा बुझ्न सबैभन्दा पहिले साना पुँजी भएका यी रिटेल ट्रेडरहरूलाई बजारमा कसरी हेरिन्छ भन्ने जान्नुपर्छ। प्राय उनीहरूलाई डम मनी अर्थात् मूर्ख पुँजीको रूपमा लिइन्छ नि।
ए, मूर्ख पुँजी किन त्यस्तो भनिएको होला?
किनकि उनीहरूले दशकौं पुराना किताबमा लेखिएका त्यही सपोर्ट र रेजिस्टेन्सका लाइनहरू कोरेर ट्रेड गरिरहेका हुन्छन्। तर विडम्बना के छ भने नि, यी पुराना तरिकाहरूले फाइदा गराउनुको साटो उल्टै स्टप लस हिट गराउने पासोको रूपमा काम गरिरहेका हुन्छन्।
एकछिन पर्ख्नुस् है, यो त अलि अचम्म लाग्यो। मेरो बुझाइमा स्टप लस भनेको त आफूलाई धेरै घाटा हुनबाट बचाउने एउटा सुरक्षा कवच पो हो त।
सुन्दा त्यस्तै लाग्छ, तर मानौ एउटा बलियो सपोर्ट लाइनभन्दा अलिकति तल स्टप लस राखिएको छ भने ठूला ब्याङ्क, म्युचुअल फन्ड र हेज फन्डहरू, जसलाई हामी स्मार्ट मनी भन्छौँ नि, उनीहरूसँग त सयौं करोड पुँजी हुन्छ।
अनि प्रविधि पनि त एकदमै अत्याधुनिक हुन्छ होला नि।
हो नि, उनीहरूलाई राम्ररी थाहा हुन्छ कि अधिकांश साना ट्रेडरहरूले ठ्याक्कै त्यही सपोर्ट लेभलभन्दा थोरै तल स्टप लस राखेका छन्। त्यसैले उनीहरूले जानाजान बजारलाई त्यो बिन्दुसम्म धकेल्छन्।
ए, भनेपछि उनीहरूले बजार तल झारेर स्टप लसलाई छुन बाध्य बनाउँछन्?
हो, अनि जब हजारौं साना ट्रेडरको स्टप लस एकैपटक हिट हुन्छ नि, त्यसको अर्थ हो बजारमा अटोमेटिक रूपमा हजारौं सेयरहरू सस्तो मूल्यमा बिक्रीका लागि आउनु।
ओहो, अनि स्मार्ट मनीले त्यही सस्तो सेयर धमाधम किनिदिन्छन्, होइन त?
ठ्याक्कै। उनीहरूलाई ठूलो परिमाणमा किन्नको लागि सस्तोमा बेच्ने मान्छे चाहिन्छ क्या। यो नै स्टप लस हन्टिङको वास्तविकता हो।
यो त साँच्चीकै डरलाग्दो खेल पो रहेछ। तर यहाँ मेरो एउटा प्रश्न छ। यदि यी ठूला संस्थाहरूसँग सन् 2008-9 देखि नै यति धेरै स्मार्ट प्रविधि र अल्गोरिदम्स छ भने हामी जस्ता साधारण मान्छेले उनीहरूको चाल कसरी पत्ता लगाउने त?
प्रविधि बलियो भए पनि उनीहरूको एउटा ठूलो व्यावहारिक कमजोरी छ। त्यो हो पुँजीको विशाल आकार। मानौ स्मार्ट मनीले एकैपटक 1 लाख कित्ता सेयर किन्नुपर्नेछ।
उनीहरूले एकैपटक अर्डर हाले भने त बजारमा सेयरको मूल्य अस्वाभाविक रूपमा वात्तै बढ्छ होला नि।
एकदम सही। अनि उनीहरू आफैले महँगोमा किन्नुपर्ने हुन्छ। त्यसैले मूल्य नबढाउन उनीहरूले आफ्नो त्यो विशाल अर्डरलाई साना साना ब्लकहरूमा टुक्राउँछन् र बिस्तारै किन्छन्।
यसलाई यसरी बुझौँ न, यो त एउटा विशाल हात्तीले जङ्गलमा सुटुक्क हिँड्न खोजे जस्तै भयो। हात्तीले जति नै लुकाएर पाइला चाल्न खोजे पनि उसको तौल यति धेरै हुन्छ कि जमिनमा पाइलाको डोब त देखिन्छ नै।
हो, हामीले खोज्ने पनि त्यही भाँचिएका हाँगाहरू र डोबहरू नै हुन्। जब उनीहरूले ती साना ब्लकहरूमा निरन्तर अर्डर हाल्छन्, त्यसले बजारको चार्टमा स्पष्ट फुटप्रिन्ट छाड्छ।
अनि यो फुटप्रिन्ट कसरी चिन्ने त चार्टमा?
यो बुझ्न प्राविधिक रूपमा दुईवटा कुरा हेर्नुपर्छ। पहिलो हो BOS, अर्थात् ब्रेक अफ स्ट्रक्चर।
BOS भनेको त चलिरहेको ट्रेन्ड निरन्तर अगाडि बढ्नु होइन र? उनीहरूको ब्लक अर्डरले कसरी यो स्ट्रक्चर ब्रेक गर्छ त?
जब स्मार्ट मनीले निरन्तर रूपमा ठूला ब्लक अर्डरहरू हाल्दै जान्छन् नि, त्यो विशाल खरिद चापले रेजिस्टेन्समा रहेको सबै बिक्री चापलाई खाइदिन्छ।
ए, अनि मूल्यले पुरानो रेजिस्टेन्सलाई तोडेर नयाँ उचाइ बनाउँछ।
हो, त्यसैले जब चार्टमा BOS देखिन्छ, यसको अर्थ हो हात्ती अझै अगाडि बढिरहेको छ, ठूला खेलाडीले अझै किनिरहेका छन्।
कुरा बुझियो। त्यसो भए जब ठूला खेलाडीहरूले आफ्नो खरिद पूरा गर्छन् वा नाफा बुक गरेर बाहिरिन खोज्छन्, तब बजारमा के हुन्छ नि?
हो, त्यतिखेरै हाम्रो दोस्रो सङ्केत देखा पर्छ, चोच अर्थात् चेन्ज अफ क्यारेक्टर।
CHOCH।
भनेपछि बजारले दिशा परिवर्तन गर्छ?
एकदम। जब स्मार्ट मनीले खरिद रोकेर बिक्री गर्न थाल्छन्, बजारले पुरानो संरचना भत्काएर उल्टो दिशाको सपोर्ट तोड्न थाल्छ। यो नै ट्रेन्ड रिभर्सल हुन लागेको पहिलो पूर्व सूचना हो। चोच देखिनु भनेको हात्तीले बाटो मोडेको संकेत हो।
कुरा एकदमै स्पष्ट भयो। यसको मतलब हामीले बजारमा यी ठूला संस्थाहरूसँग लड्न खोजेर कहिले जित्न सक्दैनौँ। हाम्रो रणनीति भनेको उनीहरूले छोडेका फुटप्रिन्ट पछ्याउँदै उनीहरूसँग सँगै हिँड्ने पो रहेछ।
ठ्याक्कै त्यही हो। बजारको भित्री संरचना बुझेर स्मार्ट मनीसँगै ट्रेड गर्नु नै यो रणनीतिको मूल मर्म हो। यो अवधारणा आइसिटी अर्थात् इनर सर्कल ट्रेडर रणनीतिको एउटा निकै शक्तिशाली हिस्सा हो नि।
आजको यो विश्लेषणबाट त चार्टलाई हेर्ने दृष्टिकोण नै परिवर्तन भयो। अब लाइनहरू मात्र कोर्ने होइन, ती लाइन पछाडि कसले पैसा खन्याइरहेको छ भनेर हेर्नुपर्ने रहेछ।
हो, यो बुझेपछि ट्रेडिङमा धेरै सुधार आउँछ।
तर यो सबै कुरा बुझिसकेपछि मेरो दिमागमा एउटा प्रश्न खेलिरहेको छ। यदि भविष्यमा संसारभरिका सबै साना ट्रेडरहरूले यो स्मार्ट मनी कन्सेप्ट बुझेर ठूला खेलाडीहरूकै पाइला पछ्याउन थाले भने के होला? के यी शक्तिशाली संस्थाहरूले साना ट्रेडरलाई झुक्क्याउन फेरि कुनै नयाँ र पूर्ण रूपमा अदृश्य रणनीति बनाउलान् त? यो साँच्चीकै सोच्न लायक कुरा छ।